नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। निर्वाचन आयोगले सरकारलाई पत्र पठाएर आगामी जेठ 1 र 21 गते दुई चरणमा स्थानीय निर्वाचन गर्ने प्रस्ताव गरेको छ। सरकारले जेठ 10 भित्र निर्वाचन गर्ने गरी तयारी थाल्न पठाएको पत्रको जवाफमा आयोगले पहिले निर्वाचनको मिति यकिन गर्न सरकारलाई आग्रह गरेको छ। गृह मन्त्रालय मार्फत सरकारलाई आज पठाएको पत्रमा स्थानीय निर्वाचन गर्ने निर्णयको स्वागत गर्दै त्यसका लागि आवश्यक पर्ने कानून र बजेटको व्यवस्था समयमै गर्न आग्रह गरिएको आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। त्यस्तै स्थानीय तहको सीमाङ्कनका बारेमा स्पष्ट नभएसम्म मतदाता नामावली अद्यावधिक गर्ने, निर्वाचन केन्द्र राख्ने र कुन तहको चुनाव गर्ने भन्ने बारेको अन्यल यथावत रहने जानकारी पनि आयोगले सरकारलाई गराएको छ। स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक संसदबाट पारित भइसके पनि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सरकारले स्वीकार गर्न बाँकी छ। स्थानीय तहको सीमाङ्कनबारे निर्णय नभएसम्म मतदाता नामावलीलाई अन्तिम रूप दिन समेत कठिनाई हुने आयोगको जिकिर छ। आयोगको हिजो बसेको बैठकले निर्वाचनको मिति, आवश्यक बजेट र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयनबारे सरकारी धारणा माग्दै पत्रचार गर्ने निर्णय गरेको थियो। सोही निर्णयलाई आधार मानेर आयोगले आज पत्र तयार गरेको सूचना अधिकारी अर्यालले जानकारी दिनुभयो। बागलुङको अधिकारी चौर 3 स्थित एक गोठमा आगलागी हुँदा दुई बालबालिकाको मृत्यु भएको छ। आगलागीबाट ओमकार विकका 7 वर्षीय छोरा यमलाल विक र 3 वर्षीय छोरी सम्झना विकको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। गोठमा कुँडो पकाउने क्रममा आगलागी भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। स्थानीय र प्रहरीको सहयोगमा करिब 1 घण्टापछि आगो निभाइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सुन तस्करीमा सघाएको अभियोगमा पक्राउ परेका एसएसपी श्याम खत्री विरुद्ध अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 4 दिनको म्याद थप गरेको छ। हिजो पक्राउ परेका खत्रीलाई प्रहरीले आज अदालतमा पेश गरेको थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले माग गरे बमोजिम नै 4 दिनको म्याद थप भएको हो। खत्रीलाई सङ्गठित अपराध ऐन अन्तर्गतको मुद्दा अनुसन्धान थालिने प्रहरीले जनाएको छ। त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करीमा संलग्नहरूको बयानका आधारमा सीआईबीले हिजो खत्रीलाई प्रहरी मुख्यालयबाट पक्राउ गरेको थियो। उनलाई सीआईबी मुख्यालय महाराजगञ्जमा राखिएको छ। गत पुस 21 गते त्रिभुवन विमानस्थलको भन्सारबाट पास भएको 33.5 किलो सुन सीआईबीले विमानस्थल बाहिरबाट पक्राउ बरामद गरेको थियो। सोही घटनामा संलग्न भएको आशंकामा खत्रीलाई अनुसन्धानका लागि भन्दै माघ 3 गते प्रहरी मुख्यालयमा तानिएको थियो। एसिड प्रहारबाट गम्भीर घाइते नवलपरासी गैँडाकोट नगरपालिका 5 की 27 वर्षीय तुलसी सापकोटाको मृत्यु भएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिका 6 स्थित मेरिडियन होटलमा एसिड प्रहारबाट गम्भीर अवस्थामा फेला परेकी सापकोटाको भैरहवा स्थित युनिभर्सल शिक्षण अस्पतालमा अपराह्न मृत्यु भएको हो। सापकोटालाई उनकै प्रेमी धादिङ नौबिसेका 28 वर्षीय सुनिल कोइरालाले एसिड प्रहार गरेको प्रहरीले जनाएको छ। होटलमा सँगै बसेका कोइरालाले उनलाई राति सुतेको समयमा एसिड प्रहार गरेका थिए। बिहे गर्ने प्रस्ताव राख्दा नमानेपछि एसिड प्रहार गरेको कोइरालाले प्रहरीलाई बयान दिएका छन्। युवकले आफ्नो 3 वर्षदेखिको प्रेम सम्बन्ध रहेको तर पछिल्लो समयमा युवतीले बिहे गर्न नमानेकाले यस्तो योजना बनाएको बताएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी मुकुन्द मरासिनीले जानकारी दिनुभयो। कोइराला र होटलमा सँगै रहेकी मृतककी सानीमा काठमाडौँ चाबहिलकी देवी खरेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।